नमस्कार, म पुर्वखोला गाउँपालिका 2 जल्पा स्वास्थ्य चौकीको सुरक्षित गर्भपतन सेवा प्रदायक साथै अनमी निरुता खान्छ। आज म तपाईँहरूलाई सुरक्षित गर्भपतनको बारेमा सन्देशमूलक जानकारी दिन गइरहेको छु। नेपालमा सुरक्षित गर्भपतनभन्दा असुरक्षित गर्भपतन गरेको गर्भवती महिलाहरू धेरै हुनुहुन्छ, जसले गर्दा चाहिँ उहाँहरूको चाहिँ ज्यान जोखिममा जानुको साथसाथै मृत्यु समेत भइरहेको छ। सुरक्षित गर्भपतन भन्नाले सूचीकृत गरेको स्वास्थ्य संस्थाबाट तालिम प्राप्त दक्ष स्वास्थ्यकर्मीबाट गरिने गर्भपतनलाई चाहिँ सुरक्षित गर्भपतन भनिन्छ। सुरक्षित गर्भपतन गर्न पाउनु महिलाको अधिकार हो। गर्भवती महिलाको मन्जुरीमा 12 हप्तासम्मको गर्भपतन गर्न सकिन्छ। साथै भर्नामा कमी कमजोरी भएको अवस्थामा 28 हप्तासम्म, गर्भवती महिलाले गर्भपतन नगराएमा ज्यानमा जोखिम हुने अवस्थामा 28 हप्तासम्म र हात नाता कारणी जबरजस्ती करणीबाट रहन गएको गर्भवती महिलाको मन्जुरीमा 28 हप्तासम्मको गर्भपतन गर्न सकिन्छ। जल्पा स्वास्थ्य चौकीको हकमा पनि 10 हप्तासम्मको औषधिद्वारा सुरक्षित गर्भपतन गरिन्छ, जुन चाहिँ सुरक्षित र गोप्य रहनेछ। गर्भवती महिलाले कसैको डर धम्की लैलैमा लागेर असुरक्षित गर्भपतन गर्नाले धेरै रगत बग्ने वा पाठेघरमा सङ्क्रमण भई ज्यान जाने सम्भावना पनि हुन्छ। त्यसैले सूचीकृत गरेको स्वास्थ्य संस्था, तालिम प्राप्त स्वास्थ्य कर्मीबाट नै सुरक्षित गर्भपतन गराउनु पर्दछ। गर्भपतन पश्चात तुरुन्त बच्चा पस्ने सम्भावना भएकोले गर्भ नहरनको लागि चाहिँ गर्भ निरोधक साधनको प्रयोग गर्नुपर्दछ। सुरक्षित गर्भपतन गर्नु महिलाको अधिकार हो। कसैको लैलैमा लागेर असुरक्षित गर्भपतन नगरौँ। धन्यवाद।